उदयपुर सिमेन्ट उद्योगमा लामो समयसम्म काम गरेका रामेश्वर कामु अहिले बिरामी छन्। 9 महिना अघि सेवानिवृत्त भएका कामुलाई 3 महिना अघि हृदयघात भयो। अहिले उनी हिन्डुल गर्न सक्दैनन्। आफ्नो उर्वर उमेर उद्योगको सेवामा सुम्पिएका उनलाई घरायसी व्यवहार चलाउनलाई ऋण लाग्यो। सेवानिवृत्त भएपछि उद्योगबाट आउने सेवा सुविधा बापतको रकमबाट ऋण मुक्त हुने उनी ढुक्क थिए। अहिले उनको इच्छा उद्योगले पुर्याउन सकेन।
उहाँको ऋण त टन्नै छ, लगभग 40-50 लाख होला। अनि अब जागिर सकिने बित्तिकै मेरो पैसा त आइहाल्छ भन्ने उहाँको सोच थियो, तर त्यो हुने बित्तिकै पैसा आइदिएन। पैसा नआएपछि मान्छेले के हुन्छ त, ब्याङ्कबाट फोन आउने दिनरात होइन, जुन व्यक्तिगत मान्छेबाट लिनुभएको छ त्यहाँबाट फोन आउने गर्दा गर्दै अब हेडेक भयो, आउने ठाउँ कहीँबाट पनि भएन, फ्याक्ट्रीबाट पनि आइदिएन। त्यही गर्दा गर्दै उहाँलाई अलिअलि अलरेडी सुगर थियो, गर्दा गर्दै चेप्दी त हाल्यो सुगर र प्रेसरले। किनभने मान्छेलाई पैसाको हेडेक भनेपछि कस्तो हुन्छ भन्ने कुरा सबैलाई थाहै छ। टेन्सनले त्यस्तो भएको भनौँ न।
उदयपुर सिमेन्ट उद्योगबाट सेवानिवृत्त कर्मचारी कामु मात्र होइन, उद्योगमा धुलो धुवासँग सङ्घर्ष गरेका अधिकांश मजदुर कर्मचारीहरू बिरामी हुन थालेका छन्। कोही किडनीको समस्या, फोक्सोको समस्या, कसैलाई मुटुको समस्या, कोही मानसिक बिरामी त कोही प्यारालाइसिस।
म यो 5-10 वर्षदेखि अगाडिदेखि नै बिरामी छु। औषधि मासिक रूपमा निकै खर्च हुन्छ। औषधि उपचारमा उद्योगले उपदान दिन सकेका छैन, औषधि उपचार दिन सकेका छैन। 50 लाख जति पाउनुपर्ने छ, अहिले पाइएको छैन। उपचार गर्ने निकै खर्च लाग्छ। अब अलिअलि बचेको सञ्चय कोष, नागरिक लगानी कोषबाट अहिलेसम्म थेग्दैछ। अब समस्या जटिल हुनेवाला छ, के गर्ने?
उद्योगले कार्यरत मजदुर कर्मचारीहरूलाई उपदान, बिदा मुआवजा लगायतका सुविधाको त कुरै छोडौँ, औषधि उपचार खर्च समेत दिन सकिरहेको छैन। न त सेवाबाट अवकाश भएका मजदुर कर्मचारीलाई कर्मचारीबाट कट्टा गरेका नागरिक लगानी कोष, सञ्चय कोष उद्योगले जम्मा गर्न सकेको छ। उद्योगबाट सेवानिवृत्त भएका कर्मचारीहरू उद्योगबाट पाउनुपर्ने उपदान, बिमा, औषधि उपचार लगायतका रकमका लागि आन्दोलन गर्नुपर्ने बाध्यतामा छन्। रिटायर्ड भइसकेपछि आरामको जीवन बिताउनु पर्ने समयमा उद्योगबाट जाँदा रित्तो हात भएका छन्। उद्योगबाट पाउनुपर्ने सेवा सुविधाका लागि सङ्घर्ष गरिरहेका 65 जना सेवानिवृत्त मजदुर कर्मचारीहरूले एक महिनाभित्र सेवा सुविधा उपलब्ध गराउन उद्योग समक्ष माग राखेका छन्। एक महिनाभित्र माग पूरा नभए थप सङ्घर्षका कार्यक्रमहरू अघि बढ्ने उदयपुर सिमेन्ट उद्योग लिमिटेड सेवानिवृत्त पीडित मजदुर कर्मचारी सङ्घर्ष समितिका संयोजक जगन्नाथ चौधरी बताउँछन्।
अब यो सङ्घर्ष समितिले यो हामीले महिना दिनको समय दिन्छौँ। यो महिना दिनमा हाम्रो यो राज्यबाट सरकारबाट कुनै सुनवाई भएन भने हामी एक महिनापछि अर्को चरणको कार्यक्रम तय गर्नेछौँ।
कुनै समय नेपालको प्रतिष्ठित उद्योगमा चिनिएको उदयपुर सिमेन्ट उद्योग दिन प्रतिदिन धराशयी हुँदै गएको छ। उद्योगले आफ्नो सेवामा जीवनको क्रियाशील समय समर्पित गरेका मजदुर कर्मचारीहरूलाई जाने बेला खुसी साथ पठाउन सकिरहेको छैन। उद्योग अहिले महाप्रबन्धक विहीन छ। राजनीतिक खिचातानीले ग्रस्त उद्योगमा महाप्रबन्धक, चेयरम्यान, बोर्ड मेम्बर फेरिरहने प्रवृत्ति छ। भर्खरै सरकारका प्रधानमन्त्री पुष्पकमल दाहालले उद्योग भ्रमण गरेका छन्। यसअघि कैयौँ पटक उद्योग मन्त्रीहरूलाई स्वागत गरिसकेको उद्योगले आफ्नो मुहार फेर्न भने पाइरहेको छैन। उद्योगको बिग्रदो अवस्था सुधार गर्न, मजदुरका जायज मागहरू पूरा गर्न कर्मचारी, प्रशासन, राजनीतिक दल, सरकार संवेदनशील हुन जरुरी छ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? कृपया हेलो किरण फेसबुक पेज र हेलो किरण अफिसियल युट्युब च्यानललाई फलो सब्सक्राइब गर्नुहोला। आगामी यस्तै भिडियो लिएर आउनेछु, फेरि भेटौँला।